बोट बिरुवाहरू गोडमेलद्वारा विकसित हुन्छन् भने मानिसहरू शिक्षाद्वारा। जोन लकको यस भनाइलाई मनन गर्ने हो भने शिक्षाको आवश्यकता त्यसले व्यक्तिगत र सामाजिक जीवनमा पार्ने प्रभावका बारेमा उजागर गर्दछ। शिक्षा केवल सिप मात्र होइन, शिक्षा सिपसँगै समाज, राष्ट्र, जीवन, जगत, आध्यात्मिक, भौतिक पक्ष बुझ्ने साधन हो। यसको आयतन अत्यन्तै फराकिलो हुन्छ। समाज परिवर्तन गर्न, परिवर्तित समाज बुझ्न र कुनै पनि उपलब्धिलाई दिगो र संस्थागत गर्न शिक्षा अपरिहार्य छ। त्यसैले त थोमस भन्छन्, एउटा राष्ट्रले अशिक्षित हुँदा हुँदै स्वतन्त्र हुन खोज्छ, कहिल्यै नहुने कुरा खोज्नु हो। राष्ट्र कस्तो बन्ने भन्ने कुरा त्यहाँको राजनीतिक परिवर्तन भन्दा पनि शिक्षा कस्तो दिइएको छ भन्ने कुराले प्रभाव पार्दछ। त्यसैले राष्ट्रले शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर मिहिन ढङ्गले काम गर्नुपर्दछ, तर शिक्षा युग सुहाउँदो परिवर्तनलाई आत्मसात गर्ने पनि हुनुपर्दछ। फेका त्यही परिवर्तित युगलाई निहाल्दै औपचारिक शिक्षासँगै अनौपचारिक शिक्षालाई गाँस्दै कलिला भाइ बहिनीहरूको जीवन सार्थक बनाउन लागि परेको एउटा शैक्षिक संस्थाहरूको छाता सङ्गठन हो। प्लेटोले भनेका छन्, उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति शिक्षा हो। यसले मानिसको शरीर आत्मामा सौन्दर्य विकास गराउँछ र उसमा भएको क्षमता प्रदर्शन गराउँछ। अझ अगाडि बढेर भन्दा शिक्षाले विद्यमान परिस्थितिहरूलाई प्रश्न सोध्न सक्ने क्षमताको विकास गराउँछ। आजसम्म जे जति परिवर्तन भएका छन्, चाहे राजनीतिक होस्, आर्थिक होस्, वैज्ञानिक होस्, सामाजिक होस्, सबै शिक्षाकै कारणले सम्भव भएका हुन्। युग परिवर्तनको मुख्य कारण खोतल्ने हो भने त्यसको जड त्यस निश्चित समयमा प्राप्त शिक्षालाई नै जान्छ। त्यसैले शिक्षा व्यक्ति, समाज र राष्ट्र परिवर्तनको एउटा प्रमुख औजार हो। शिक्षालाई संरचनागत रूपमा मात्रै सीमित राख्नु हुँदैन। जति शिक्षाको आयतन फराकिलो छ, त्यो प्रदान गर्ने माध्यम पनि त्यति नै फराकिलो हुनुपर्छ। ज्ञान केवल किताबका पानामा मात्रै होइन, फुटबलको मैदानमा, सडक, सार्वजनिक ठाउँमा पनि पाइन्छ भन्ने भावनाको विकास गराउन आवश्यक छ। अहिलेको समय विशिष्टताको समय हो। त्यसकारण आफूले जानेको कुरामा विशिष्टता प्राप्त गर्नु र गर्न उत्प्रेरणा प्रदान गर्नु नै शिक्षाको मूलभूत उद्देश्य हो। विद्यार्थीहरूका ती सुन्दर सपनामा इँटा थपिदिने काम शैक्षिक संस्थाहरूको हो। तिनै उत्प्रेरक शैक्षिक संस्थाहरूको सञ्जाल फेका विद्यार्थीका बहुआयामिक व्यक्तित्व विकासमा निरन्तर लागिरहेको छ। साँगुरो शिक्षाको परिभाषा फेरिएर विशाल भएको छ। शारीरिक, मानसिक, भावनात्मक साथै हरेक किसिमका विकासहरू विद्यार्थीमा आवश्यक छ र त आज खेल छ, मनोरञ्जन, सङ्गीत शिक्षाका सबैभन्दा अहम पाटा बनेका छन्। अहिलेको शिक्षा खेल खेलमै पढिन्छ र पढ्दा पढ्दै खेलिन्छ। कुनै कुरा कण्ठस्थ सुनाउनुभन्दा सिप र कलाको विकास अहिलेको आवश्यकता हो। एक्लैले न त सिपको विकास हुन्छ न त आफ्नो मापन। यी हरेक कुराको मापन सहित चौतर्फी विकासका लागि फेकाले हरेक वर्ष र वर्षभरि विभिन्न शैक्षिक, शारीरिक तथा बौद्धिक खेलहरूको आयोजना गर्छ।